उत्साहित हुन्छौँ, सिक्दछौँ, सहायता गर्नुहोस् परमेश्वर। समयमा यी दिनहरूमा राख्नुभएको छ, सहायता गर्नुहोस् परमेश्वर। तपाईँको उद्देश्य राख्नुभएको छ, अनि हाम्रो दौडलाई पुरा गर्न सक्छौँ। सबै कुरा तपाईँको हातमा, ख्रीष्ट येशूको नाममा, आमेन। सो पावलको यो मिसन जर्नी, साथै पावल मात्रै छैन, उनीसँग टिम पनि छ। पावललाई चाहिँ चर्चले प्रार्थना गरेर पठाइरहेको छ, आशा छ मण्डलीले उसको निम्ति प्रार्थना गरिरहेको हुनसक्छ। देखिएको त छैन, सायद मण्डलीले प्रार्थना गर्दथे होइन, एन्टिओकको मण्डली प्रार्थना गर्ने मण्डली। लगभग यरूशलेमसम्म आइपुगेका थियौँ होइन तेस्रो मिसनको। तर हामी केही पछाडि, हामी केही अगाडि भनौँ न, केही अगाडि फेरि हामी रोकिन आवश्यक छ। त्यहाँनिर केही कुराहरू छन्, ट्रोआसदेखिका कुराहरूबाट हामी हेर्न सक्छौँ। म्यापमा पनि हेर्न सक्नुहुन्छ तेस्रो मिसन यात्रा अनि त्यहाँनिर ट्रोआसमा के के भयो भन्ने विषयमा हामी पावलद्वारा परमेश्वरले चमत्कार गर्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा हो कि पावलले रातिसम्म शिक्षा दिँदथे होइन, रातिसम्म सिकाउँदथे, मध्यरातसम्म भनिएको छ। सारा रात चाहिँ उसले किन सिकाउँदथे त? मानिसलाई बलियो हुन आवश्यकता थियो, कुराहरू जान्न आवश्यकता थियो। सम्भवतः पावलले यो पनि ठानिरहेका थिए कि अब उनले चाहिँ सधैँभरि उनीहरूसँग रहनको निम्ति सायद सम्भव थिएन। जुन शिक्षा तिनीहरूसँग रहने थियो अनि त्यो शिक्षाले चाहिँ काम गर्दथ्यो होइन, काम गर्दथ्यो नि त। पावल आज हाम्रो बिचमा शारीरिक तरिकाले छैन, तर उनको मिसनको कुरा, यहाँ वचनको कुरा हामीसँग उसको लेटरहरू छ, यसले काम गर्दछ। तर थियोलोजीका कुराहरू, डक्ट्रिनका कुरा, शिक्षाका कुराहरू, मिसनका कुराहरू, मण्डली स्थापनाका कुराहरू, धेरै कुरा, अब के भन्ने होइन, धेरै कुरा छन् यहाँनिर। सबै कुराहरू हामीले सिकिरहेका छौँ, महत्त्वपूर्ण कुरा हो। अनि त्यही पावलले चाहिँ प्रभुको शिक्षामा चाहिँ अत्यन्तै महत्त्वपूर्ण तरिकाले हुर्केको हामी पाउँदछौँ, बढेको पाउँदछौँ। यो चाहिँ एउटा सुन्दर कुरा हो। यहाँनिर हामी हेर्छौँ भने ट्रोआसमा चाहिँ एउटा युटिकस भन्ने व्यक्ति चाहिँ जीवित हुँदछ। अनि युटिकस जीवित पारिँदछन्, त्यो कुराले मानिसलाई उत्साह दिँदछ, त्यो कुराले चाहिँ मानिसहरू उत्साहित हुँदछन्। र अझ भन्ने हो भने त्यहाँनिर रातिसम्म शिक्षा सिकाइदछ, त्यो कुराले ठुलो अर्थ राख्दछ। सो हामी त्यसपछि ट्रोआसपछि चाहिँ जब हामी हेर्छौँ भने हजुरले प्रेरित 20 अध्याय हो, आज प्रेरित 20 अध्यायबाट हामी धेरै कुराहरू हेर्नेछौँ। प्रेरित 20 अध्याय, हजुरले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। आज हामी धेरै पढ्नेछौँ बाइबल होइन, वास्तवमा क्लासमा बाइबल पढिँदा चाहिँ आवश्यक छ। 20 अध्यायमा 20:13, 20को तपाईँले 7देखि हेर्नुहुन्छ भने होइन, त्यहाँनिर 12सम्म युटिकसको उको विषयमा हामी पाउँदछौँ। 11देखि नै हामी हेरौँ न त, 11देखि नै। जब उनी माथि उक्ले अनि भनौँ न युटिकस ट्रोआसमा छन् पावल चाहिँ, त्यहाँनिर युटिकस जीवित बनाइदछन्। तब उनी माथि उक्ले अनि रोटी भाँचे र खाए अनि धेरै बेरसम्म बिहानको मिरमिरे उज्यालो होउन्जेल उनले कुराकानी गरिरहे। यहाँनिर मध्यरात मात्रै भनिएको छैन, बिहानको मिरमिरे त्यतिसम्म उसले चाहिँ के गरिरहेको हामी पाउँदछौँ त, कुरा गरिरहे परमेश्वरको विषयमा। त्यही भएर हामीले भनौँ कुरा गर्न आवश्यकता छ परमेश्वरको विषयमा। जब हामी भेला हुँदछौँ एक आपसमा, जब हामी एक आपसमा भेला हुन्छौँ भने सबैभन्दा धेरै हामीले कुराकानी परमेश्वरको वचनको विषयमा कुरा गरौँ। परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। हो, हामी अरू पनि कुरा गर्न सक्छौँ, सीमित मात्रामा हामी कुरा गरौँ त्यहाँनिर। तर हामी हाम्रो सुख दुःखका कुराहरू पनि छन् त्यहाँनिर, हो अवश्य हामी ती कुराहरू गर्न सक्छौँ, त्यसमा हामी मनाइ गर्न सक्दैनौँ, ती कुराहरूमा हामी मिनिस्ट्री गर्दछौँ। विशेष गरी हामी भेला हुँदाखेरि वचन कुरा गर्न आवश्यकता छ। अनि मलाई जहाँसम्म लाग्छ मलाकी 3:16मा होइन के लेखिएको छ, जब परमेश्वरको डर मान्नेहरू एक आपसमा कुरा गरे, एक आपसमा कुरा गरे, परमेश्वरको कुरा गरे, अनि त्यो कुरालाई चाहिँ परमेश्वरले के गर्नुभयो त? एउटा सम्झनाको पुस्तकमा लेख्नुभयो। र हामी कुरा गर्छौँ, ती कुराहरू सम्झनाको पुस्तकमा लेखिँदछन् कि होइन। तिमीहरूले उहाँले होसियार साथ सुन्नुहुन्छ, ध्यान दिएर सुन्नुहुन्छ हाम्रो कुराहरूलाई होइन। त्यही भएर होसियार साथ सुन्नुहुन्छ भन्नुको अर्थ चाहिँ हामीले खाँटी शिक्षालाई सिकाउन आवश्यकता छ, खाँटी शिक्षा अनुसार हामीले कुरा गर्न आवश्यकता छ, किनकि उहाँले होसियार साथ सुन्नुहुन्छ अनि उहाँलाई थाहा छ खाँटी शिक्षाको विषयमा। हामी त्यो कुरालाई हामीले जोड दिन आवश्यकता छ। अर्थात् भन्नुको अर्थ चाहिँ हाम्रो सोच, हाम्रो विचार बाइबलदेखि बाहिर नहोस्। विचारहरू, हाम्रा सोचहरू अनि हरेक कुराहरू चाहिँ बाइबलको वचनदेखि बाहिर नहोस्। वास्तवमा भन्नु भने बाइबल परमेश्वरको सोच हो होइन, परमेश्वरको वचन हो, अनि सम्पूर्ण शिक्षा हो परमेश्वरको भनौँ न यो कुरा। अब यहाँदेखि उता नहोस्। परमेश्वरले चाहिँ ध्यान दिएर सुन्नुहुन्छ। परमेश्वरको डर मान्ने मान्छेले के गर्छन् त थाहा छ? परमेश्वरको डर मान्ने मान्छेले परमेश्वरको कुरा गर्दछ। जे कुरा चाहिँ खराब छ त्यो कुराहरू गर्दैन। परमेश्वरको डर मान्छेले त्यतातिर उसले ध्यान दिँदैन, किनकि परमेश्वरसँग डराउँछ नि त, र उसले चाहिँ परमेश्वरको वचनतिर कुरा गर्छ। त्यसकारण यहाँनिर होइन हामीले यी कुराहरू गर्न आवश्यकता छ जब हामी भेला हुँदछौँ भने। त्यही भएर त हाम्रो सङ्गतिमा होइन, सङ्गतिमा चाहिँ पास्टर बुवाले अत्यन्तै धेरै बाइबलका पदहरू प्रयोग गर्नुहुन्छ। हामी बाइबलका पदहरू प्रयोग गर्न चाहन्छौँ। बाइबल हामी पढ्न आवश्यकता छ, बाइबल बुझ्न आवश्यकता छ। बाइबलले चाहिँ त्यो कुराहरू गर्दछ होइन। त्यसपछि हामी यहाँनिर 12मा हेरौँ। अनि उनीहरू त्यस जवान मानिसलाई जिउँदो अवस्थामा ल्याए र खुबै सान्त्वना पाए। युटिकसको विषयमा होइन, खुबै सान्त्वना पाए भनिएको छ। अनि त्यसपछि 13मा हेर्छौँ भने, अनि अस्सेसमा पावललाई जहाजमा चढाउने इच्छा गरी हामी अघिबाटै जहाजतिर लाग्यौँ। त्यहाँबाट कतातिर त? ट्रोआसबाट अस्सेसमा पावललाई जहाजमा, हामी यो यात्राको विषयमा अनि यो ठाउँहरूको विषयमा हामीले हाम्रो माइन्डमा राखौँ ल, या के के भनिएको छ ती कुरा। अस्सेसमा पावललाई जहाजमा चढाउने इच्छा गरी हामी अघिबाटै जहाजतिर लाग्यौँ र जहाजमा अस्सोसतिर हिँड्यौँ। अस्सोस भन्ने ठाउँ छ, हिँड्यौँ। किनकि आफू चाहिँ पैदलै जाने इच्छा गरेका हुनाले उनले यस्तै ठहराएका थिए। अनि जब उनले हामीलाई अस्सेसमा भेटे तब हामीले उनलाई जहाजमा चढायौँ र मिटिलेनेमा आयौँ। अनि त्यहाँबाट जहाजमा यात्रा गरेर भोलिपल्ट हामी खियसको सामुन्ने आइपुग्यौँ। अनि अर्को दिन हामी सामोसमा आइपुग्यौँ र ट्रोगिल्लियममा बस्यौँ। अनि भोलिपल्ट हामी चाहिँ कहाँ आइपुग्यौँ त? मिलेटसमा आइपुग्यौँ भन्ने छ। यहाँनिर कहाँ आइपुग्यो? अब हामी यहाँ मिलेटसको विषयमा हेर्छौँ भने 15 सनमा होइन, मिलेटसमा चाहिँ पावल गए। अनि त्यो मिलेटस चाहिँ लगभग होइन, मिलेटस चाहिँ लगभग एफिससको होइन, एफिससदेखि कति लगभग 50 किलोमिटर जति टाढा थियो। 50 किलोमिटर भनेको कति हो सोच्नुहोस् त, धेरै नजिकै हो नि त होइन। 50 किलोमिटर जति टाढो थियो मिलेटस, के अरे मिलेटस र एफिसस। अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि भएकोले त्यो मौकामा चाहिँ पावलले एफिससको एल्डरहरूलाई तिनीहरूसँग भेट्नको निम्ति बोलाइ पठाए होइन। त्यो नजिक भएको अवसरमा बुझ्न मिलेटसबाटमा चाहिँ पावल जाँदछन्। अनि चाहिँ एफिससको मानिसहरूलाई चाहिँ मिलेटसमा भेला हुनको निम्ति भन्दछन्, होइन, भेला हुनको निम्ति भन्दछन् र तिनले उनीहरूलाई चाहिँ अन्तिम उत्साह र सल्लाह दिन चाहन्थे। एफिससको मण्डलीका मानिसहरूलाई, एफिससको भनौँ न अगुवाहरूलाई, लिडर पास्टरलाई चाहिँ के गर्न चाहँदथे त पावलले अन्तिम त्यहाँनिर उत्साह दिन चाहन्थे, होइन, उत्साह दिन चाहन्थे। अनि एफिससका एल्डरहरू चाहिँ अब त्यहाँनिर भनौँ न पास्टरहरू त्यहाँनिर भेला भएका हामी पाउँदछौँ पावलसँग मिलेटसमा। अनि त्यहाँनिर चाहिँ के हुँदछ त भन्दाखेरि अब ठुलो कुराकानी हुँदछ। अनि पावलले वचनका कुराहरू गर्दछन्। अनि हामीले भन्यौँ नि होइन, उनीहरूले चाहिँ उनलाई अन्तिम होइन, सायद अब तिनीहरू फेरि भेट नहुने थियो, त्यसपछि अन्तिम उत्साह र सल्लाह दिन चाहन्थे। यो महत्त्वपूर्ण छ होइन, अन्तिम उत्साह र सल्लाह दिन चाहन्थे। जो चाहिँ हामी हेरौँ त 16मा नै पढौँ त एकचोटि हामीले, 20:16मा। किनकि एसियामा समय बिताउनु नपरोस् भनेर पावलले एफिससबाट तर्किएर जाने निर्णय गरे होइन। एफिससबाट चाहिँ तर्किएर उनी मेलेटिस मिले के अरे कहाँ अघि हामी भने मिलेटसमा होइन, मिलेटसमा निर्णय गरे, किनकि उनका निम्ति सम्भव भएदेखि पेन्टेकोस्टको दिनमा चाहिँ यरूशलेममा हुनलाई पावलको हतार गरिरहेका थिए। पावलले चाहिँ त्यताबाट भएर उमा भनौँ न यरूशलेम जाने उसको चाहिँ ठुलो इच्छा थियो। त्यही भएर चाहिँ उनी त्यहाँ तर्केर त्यहाँनिर केही चाहिँ उत्साह दिएर मण्डलीका मानिसहरूलाई चाहिँ बलियो बनाउँदै गएर त्यहाँनिर जाने निर्णय गरेका थिए। त्यसकारण 18 पदलाई जब हामी हेर्छौँ भने 20:18 अनि तिनीहरू उनी कहाँ आएपछि उनले तिनीहरूलाई भने, एसियामा आएको अहिले दिनदेखि नै सब सधैँभरि कस्तो प्रकारले म तपाईँहरूसँग रहेँ सो तपाईँहरू जान्नुहुँदछ। अब यहाँनिर हामी हेर्छौँ भने पावलले चाहिँ भनौँ न आफ्नो जीवनबाट चाहिँ मानिसहरूलाई सिकाइरहेका हामी पाउँदछौँ, कुन प्रकारले जिएका थिए। यो अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो जीवन, होइन, अत्यन्तै महत्त्वपूर्ण छ। उनीहरूले जुन शिक्षा सिकाइरहेका थिए, जुन वचन सिकाइरहेका थिए, त्यो वचन अनुसारको पावलले यो पनि बताउँदैछन् कि मैले तिमीहरूलाई जे कुरा सिकाइरहेको छु त्यो कुराहरू तिमीले ममा पनि देखेका छौ, होइन? जुन कुराहरूको विषयमा मैले सिकाएको छु त्यो कुरा तिमीले ममा पनि देखेका छौ। भन्नुको अर्थ होइन, परमेश्वरले एउटा उदाहरण मात्रै दिँदैछ। परमेश्वरले भन्नुभएको छ सारा संसारमा जाऊ, सुसमाचार प्रचार गर, मैले तिमीलाई सिकाएको मात्रै छैन, म त्यहाँ पनि छु, मैले सुसमाचार पनि सुनाइरहेको छु। एउटा उदाहरणको लागि मात्रै है, यहाँनिर हामी अरू धेरै कुरा राख्न सक्दछौँ, होइन, अरू धेरै कुराहरू हामी राख्न सक्दछौँ। त्यस कारण यी कुराहरू तिमीले गर, कुन प्रकारको जीवन मैले जिएको छु त्यो कुरा चाहिँ अब के गर्दा तिमीहरूले यहाँनिर त्यसपछि यो कुरा बताएको हामी पाउँदछौँ। र पावल चाहिँ अब त्यो समयमा है, हजुरले यो विचार गर्नुपर्छ कि पावल चाहिँ विरोधी यहुदीहरूले क्रिस्चियनहरूलाई तिनको विरुद्धमा उकास्ने प्रयास गरिरहेका थिए। जब एफिससको चर्चमा हामी हेर्छौँ भने त्यहाँनिर एउटा ठुलो समस्या पैदा हुन लागिरहेको थियो। त्यो पैदा चाहिँ कसले गर्न लागिरहेका थिए भन्दाखेरि त्यहाँका विरोधी यहुदीहरूले, जो चाहिँ पावलको विरोध गरिरहँदथे। यहुदीहरू छरपष्ट भएका थिए, जहाँ पनि तिनीहरू मोशाको व्यवस्थाको कुरा गर्दथे अनि अरू अरू कुरा गर्दथे है। अनि पावलले चाहिँ अनुग्रहको विषयमा कुरा गर्दथे, मुक्तिको विषयमा अनुग्रहद्वारा सुसमाचारको कुरा गर्दथे। अनि तिनीहरूलाई चाहिँ अत्यन्तै के भएको थियो त, जलन भएको थियो। त्यो हुँदामाखेरि चाहिँ अब के भएको हामी पाउँदछौँ भन्दाखेरि पावलको ती यहुदीहरूले क्रिस्चियन अब ती विश्वास गर्नेहरूलाई चाहिँ भड्काउन लागिरहेका थिए, जसको कारणले गर्दाखेरि अब प्राय उकास्ने प्रयास गरिरहेका थिए। यसकारण पावलले एफिससको ती एल्डरहरूलाई तिनको अथक परिश्रमलाई स्मरण गराए। त्यस कारणले गर्दाखेरि भन्न पावलले चाहिँ अत्यन्तै धेरै लामो समयसम्म बसेर मैले तिमीहरूलाई शिक्षा दिएको छु र त्यो जब तिमीहरू त्यो खाँटी शिक्षालाई तिमीहरू थाहा पाउँदछौ भने अब तिमीहरूको कुनै पनि भनौँ न कुनै पनि सल्लाहबाट, कुनै पनि झुटो शिक्षाबाट, कुनै पनि फुस्ल्याउने कुराहरूबाट अब तिमीहरू के हुन सक्छौ, भनौँ न बलियो हुन सक्दछौ। त्यो बलियो हुन सक भनेर चाहिँ मैले तिमीहरूलाई के गरेको छु त, त्यहाँनिर तिमीहरूलाई मैले परिश्रम गरेँ, मैले मेहनत गरेँ दिनरात। इभन युटिकस मर्दा भनौँ न त्यति रातिसम्म मैले तिमीहरूलाई सिकाउनुको उद्देश्य छ, तिमीहरू ख्रिस्टमा बलियो हो है, तिमीहरू ख्रिस्टमा बलियो हो। तिमीलाई यो उद्देश्यको कारणले गर्दाखेरि मेरो एउटै उद्देश्य थियो कि तिमीहरूलाई चाहिँ यो कुराबाट आउन लागेको जटिल परिस्थितिको निम्ति तिमीहरू तयार बन्न सक। हामीले पनि यसबाट अत्यन्तै महत्त्वपूर्ण कुरा सिक्नुपर्छ। हामी बलियो कसरी हुन्छौँ? परमेश्वरको वचन सिकेर बलियो हुन्छौँ। त्यहाँ जब परमेश्वरको वचन सिक्दैनौँ भने बलियो हुँदैन। त्यही भएर चाहिँ बाइबल परमेश्वरको वचन हामीले सिक्न आवश्यकता छ। यदि हामीले बुझेका छैनौँ भने हामीसँग पास्टर शिक्षक हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्न सक्दछ, हामीले यसको विषय सिकाइदिनु। जब हामी एउटा उखान छ नि, जब हामी ओरिजिनल पैसा चाहिँ के हो भनेर चिन्नको निम्ति हामीले के को आवश्यकता पर्दछ, होइन? ल मानिलिउँ ओरिजिनल पैसा या डुप्लिकेट पैसा छ भने होइन, त्यो चाहिँ ओरिजिनल डुप्लिकेट चिन्नको निम्ति हामीले के गर्नुपर्छ? पहिला ओरिजिनल चिन्नु पर्यो नि त, होइन? जब ओरिजिनल पैसालाई चिनेपछि भने त्यसपछि अब हामीलाई थाहा हुन्छ कि यो चाहिँ डुप्लिकेट हो भनेर। त्यसै गरी पावलले पनि हामीलाई वास्तविक खाँटी शिक्षा सिकाएपछि, बाइबलको कुरा हामीले सिकेपछि चाहिँ अब हामीलाई थाहा हुन्छ कि झुटो शिक्षा के हो, गलत शिक्षा के हो। अनि यी सबै कुराहरूमा मैले तिमीहरूको बिचमा परिश्रम गरेको छु भनेर चाहिँ पावलले चाहिँ यहाँनिर बताएका हामी पाउँदछौँ। अझै हेरौँ होइन, गराए र यहुदीहरूबाट जोखिमको सामना गर्नु परेको बताए होइन। 18 देखि 24 हामी फेरि हेरौँ त, 20:18 देखि 24 यस्तो छ। अनि तिनीहरू उनी कहाँ आएपछि उनले तिनीहरूलाई भने, एसियामा आएको अहिले दिनदेखि नै सधैँभरि कस्तो प्रकारले म तपाईँहरू कहाँ रहेँ सो तपाईँहरूले जान्नुहुन्छ।
मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित, हैन, यी सम्पूर्ण कुराहरूमा तिमीहरू नम्रता धारण गर। तिमीले मेरो नम्रता देखेका छौ, म कसरी नम्र भएको छु। नम्रता भनेको के हो? नम्रता भनेको के हो? वास्तवमा परमेश्वरको वचनमा रहनु नम्रता, वास्तवमा परमेश्वरको वचनलाई स्वीकार गर्नु नम्रता, परमेश्वरको वचनलाई, परमेश्वरको वचनमा रहनु, परमेश्वरको वचन आज्ञा पालन गर्नु नम्रता होइन। अनि नम्रता धेरै आँसु र परीक्षाहरू सहित, अनि यो अवश्य पनि हाम्रो जीवनमा हुँदछ, धेरै परीक्षाहरू होइन, परीक्षाहरू हुँदछ। अनि तर यी परीक्षाहरूमा पनि मैले कुन प्रकारले तिमीहरूको बिचमा चाहिँ रहेँ सो तिमीहरू जान्दछौ, जो यहुदीहरूको षड्यन्त्रले गर्दा म माथि आइपरे। हेर्नुहोस् त, यहुदीहरूले चाहिँ त्यहाँनिर के छ त, पावललाई जहिले पनि षड्यन्त्र गरिरहेका छन्। तपाईँलाई थाहा छ यो षड्यन्त्र भन्ने कुरा कहाँबाट आउँछ होइन? यदि कुनै मानिस परमेश्वरको वचन अनुसार मिसनमा, सुसमाचारमा यदि अग्रसर छ भने अफकोर्स अवश्य पनि यी समस्याहरू आउँछन्। कहिलेकाहीँ हामी सोच्छौँ कि हामी मात्रै आयो कि होइन, यहाँ पावलको जीवनमा हेर्नु त, पावललाई बहुत ठुलो समस्या आइरहेको छ। र शैतान किन चाहिँ शैतानले यी समस्याहरू ल्याउन चाहन्छ भन्दाखेरि त्यो मिसनका कार्यहरू परमेश्वरको मेन उद्देश्य छ त्यहाँनिर मानिस हराएको मानिसहरू बाँच्नुपर्छ होइन, सुसमाचार फैलिनुपर्छ, जसद्वारा मानिसले विश्वास गर्दछन्। अब यो भनौँ न, यो कुराको निम्ति नहोस् भनेर उसले जससँग सन्देश छ त्यो सन्देश भएको व्यक्तिलाई चाहिँ उसले देखि सधैँ सधैँ चाहिँ के गर्ने प्रयास गर्दछ त, त्यहाँनिर उसलाई चाहिँ सामना गर्ने प्रयास गर्दछ, रोक्नको निम्ति, निरुत्साहित बनाउनको निम्ति होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर त्यो कुराहरू भएको हामी पाउँदछौँ होइन। र मैले हामी कहाँ छौँ? सो यो 19मा होइन, जो यहुदीहरूको षड्यन्त्रले गर्दा म माथि आइपरे मैले प्रभुको सेवा गरिरहेँ। त्यो अवस्थामा पनि मैले प्रभुको सेवा, म भागिनँ एक हिसाबले हेर्ने हो भने, म भाग्न चाहन्न परिस्थितिहरूद्वारा उसको बरु त्यो कुरामा मसँग मलाई थाहा छ, जब म परमेश्वरको वचनमा रहन्छु होइन, परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँको सामर्थ्यले ममा काम गर्दछ, उहाँको सामर्थ्यले मलाई भनौँ न सुसज्जित बनाउनुहुन्छ, उहाँको शक्तिले पवित्र आत्मा मसँग हुनुहुन्छ, त्योसँग म भाग्दिनँ, ती कुराहरूसँग भाग्दिनँ होइन, म ती कुराहरूमा भाग्दिनँ। तर पनि यो कुरामा पनि परमेश्वरको सेवा के के गरिरहे भनेको छ त, हामी यहाँनिर हेरौँ त, सेवा गरिरहे। सेवा भनेको के हो? सेवा क्या, सेवक भनेको चाहिँ नि जहिले पनि सानो सानो विषय हो क्या। सेवक भनेको चाहिँ उसले भनेको अरूलाई सेवा गर्ने काम गर्छ होइन। सेवक, पास्टर, शिक्षक भनेको चाहिँ नि सेवक हुन् क्या। सेवक भनेको जस्तै सबैभन्दा ऊ तल हुन्छ, अनि माथि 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 अरू हुन्छ होइन, उसले चाहिँ सबैको सेवा गर्दछ। अब दोस्रो, शैतानले जहिले पनि मानिसले सेवा नगरेको चाहन्छ, ऊ मालिक भएको चाहन्छ। मालिक होस्। यो संसारको सिस्टम जब हामी हेर्छौँ नि, यहाँनिर मालिकपना छ, जो पनि होइन सेवक हुनेतिर होइन, मालिक हुनेतिर छ। अनि संसारमा हामी ती कुराहरू पाउँदछौँ। एउटा त्रिभुजको, पास्टरबाले एउटा त्रिभुजको उदाहरण दिनुहुन्छ नि होइन, भनौँ न एउटा उल्टो त्रिभुज र सुल्टो त्रिभुज होइन। हामी चाहिँ, तर हाम्रो चाहिँ के छ भने हामी चाहिँ सेवक बन्नको निम्ति यस पृथ्वीमा आएको। ख्रीष्ट येशूले भन्नुभयो म सेवा गर्नको निम्ति यस संसारमा आएको छु भने अब हामीले पनि उहाँबाट के सिक्नुपर्छ सेवाको विषय। पावलले भन्दैछन् होइन, त्यो अवस्थामा पनि म नम्र रहेँ, म नम्र भएँ, अनि त्यसपछि मैले परमेश्वरको वचन सिकाइरहेँ, अनि मैले सेवा गरिरहेँ। यसबाट तिमीहरूले किन नसिक्ने त? यसबाट तिमीहरूले किन नसिक्ने त? ग्रेटर ग्रेसको चर्चले यसबाट किन नसिक्ने त? होइन, ग्रेटर ग्रेसको विश्वासीले यसबाट किन नसिक्ने त? हामीले किन नसिक्ने त यसबाट? हेर, तिमीहरूको बिचमा यो कुराहरू बताउँदैछु। पावलले अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँनिर छोडिरहेको हामी पाउँदछौँ होइन। ती कुराहरू अझै पढ्दै जाउँ। मैले दुवै यहुदीहरू र सबैको सामु 19मा थियो भने सेवा गरेर 20मा तपाईँहरूलाई फाइदा दिने कुरा एउटै पनि नदिइकन राखिन। भन्नुको अर्थ तिमीहरूलाई मैले चाहिँ के गरेको छु, सम्पूर्ण खाँटी शिक्षा सिकाएको छु, सम्पूर्ण वर्गीकृत शिक्षा सिकाएको छु भन्नु खोजेँ। वर्गीकृत शिक्षा भनेको हाम्रो जीवनको हरेक पक्षको निम्ति हामीसँग बाइबलको शिक्षा छ, बाइबलको शिक्षा छ। जस्तो उदाहरणको लागि बाल बच्चाको विषयमा, विवाहको विषयमा होइन, अनि त्यसपछि अरू के के को विषयमा हुन्छ, सम्बन्धहरूको विषयमा, त्यसपछि सेवाको विषयमा, सम्पूर्ण प्रकारको। तर तपाईँलाई थाहा छ शैतानले हाम्रो कुन चाहिँ क्षेत्रमा आक्रमण गर्दछ भन्दाखेरि जुन क्षेत्रमा चाहिँ डक्ट्रिनको अभाव छ हामीलाई, जुन क्षेत्रमा हामीले डक्ट्रिन खाँटी डक्ट्रिन शिक्षाको हामीले सिकेका छैनौँ, सायद त्यो ठाउँलाई चाहिँ उसले चाहिँ पत्ता लाउन चाहन्छ र त्यो तरिकाले प्रयोग गर्छ। त्यसकारण मैले हरेक प्रकारको शिक्षाहरू, हरेक भनौँ न हरेक प्रकारको कुराहरू मैले तिमीहरूलाई दिनको निम्ति मैले दिएँ। हरेक प्रकारको शिक्षाहरू, हरेक भनौँ न हरेक सम्बन्धहरूको विषयमा, हरेक कुराहरूको विषयमा मैले कुनै पनि बाँकी राखिनँ भन्नु। त्यसकारण हामीले सबै कुराको विषयमा सिक्न आवश्यकता छ र सिकाउन आवश्यकता छ, जो चाहिँ बाइबल कलेजमा हुन्छ होइन। जस्तै बाइबल कलेजमा के के हुन्छ, अहिले के के पढाइ भइरहेको छ होइन, शिवलाई थाहा छ होइन, प्रायः हामी सबैलाई थाहा छ के के विषय। ख्रीष्ट येशू हामीमा हुनुहुन्छ, हामी ख्रीष्ट येशूमा छौँ होइन, पास्टर बुवाले पढाउँदै हुनुहुन्छ। स्पिरिचुअल वारफेयरको विषयमा पास्टर पवनले, पास्टर रूपकले हिब्रू अनि साधारण पुस्तकको विषयमा अनि यी अरू होइन पुरानो यी सम्पूर्ण कुराहरूको विषयमा तिमीहरूसँग नलेज होस्, शिक्षा होस्। अब यो चाहिँ बाइबल यो सेमेस्टरमा हो, अर्को सेमेस्टरमा अरू अरू सिकिन्छ होइन। यो सम्पूर्ण वर्गीकृत शिक्षा चाहिँ जब हामी बाइबल कलेजमा जब 4 वर्षको बाइबल कलेज गर्छौँ नि, त्यहाँनिर हामीले प्राय होइन हामी समेट्दछौँ ती कुराहरू, उत्पत्तिदेखि लगभग प्रकाशसम्मको कुराहरूको विषयमा हामी एकसरको होइन ती कुराहरूको विषयमा समेट्ने प्रयास गर्दछौँ। अनि सम्पूर्ण यहाँनिर के छ त, तपाईँहरूलाई फाइदा दिने कुराहरूमा एउटै पनि मैले नदिइकन राखिनँ, तर तपाईँहरूलाई बताइदिएको छु अनि सबैका सामु र घर घरमा तपाईँहरूलाई शिक्षा दिएको छु होइन। घर घरमा मैले के गरेको छु त, शिक्षा दिएको छु। त घरमा परमेश्वरको वचनको कुरा हुन्छ है, सङ्गतिमा परमेश्वरको वचनको कुरा, दाजुभाइको बिचमा भेला हुँदा परमेश्वरको वचनको कुरा। यसले हामीलाई भनौँ न इक्विप एक हिसाबले सुसज्जित गर्ने काम गर्दछ, यसले चाहिँ हामीलाई सुसज्जित गर्ने काम गर्दछ। त्यो कुरा सिकाएको छु। अनि 21मा मैले दुवै यहुदीहरू ग्रिकहरूलाई परमेश्वरतर्फ मन फिराउनुपर्छ र हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भनी यत्नपूर्वक गवाही दिइरहे। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि यहुदीहरू र ग्रिकहरू सबैलाई चाहिँ नि तिमीहरू जुन जुन प्रकारले गरिरहेका छौ, तिमीहरू कुन रीतिमा छौ, कुन संस्कृतिमा छौ, कुन कल्चरमा छौ, के, अब हाम्रो पनि यही जिम्मेवारी हो। तिमीहरूले चाहिँ यो सबै कुराबाट तिमीले आफ्नो मनलाई चाहिँ परमेश्वरतिर फर्काउनु पर्यो है। हामीले हाम्रो मनलाई चाहिँ परमेश्वरतिर फर्काउन आवश्यकता छ। संसारका ती सतही कुरालाई लिएर कुराहरूतिर छोडिदिएर त्यतातिर हामीले ध्यान नदिएर होइन। वास्तवमा भने नि हिब्रू 12:1 र 2 हामी हेर्छौँ, त्यहाँनिर के लेखेको छ, पाप र भार सजिलै हामीलाई झेल्दछ होइन, तर त्यहाँ अर्को पनि लेखेको छ, त्यसलाई पन्साओ र धीरजसँग हाम्रो सामु राखेको त्यो दौडा दौड जो चाहिँ विश्वासको कर्ता र सिद्ध पार्नु हुने येशू ख्रीष्टलाई हेर्दै तिमीहरू त्यतातिर दगुर है। त्यसकारण यो संसारको सामान्य कुराहरूतिर तिमीहरू नअल्झ होइन। यी कुराहरूलाई तिमीहरूले त्यो कुरालाई छोडेर अब तिमीहरूको फोकस चाहिँ ख्रीष्ट येशूतिर होस्, तिमीहरूको देखाउने कुरा चाहिँ ख्रीष्ट येशूतिर होस्, तिमीहरूले ख्रीष्ट येशूलाई हेर। यी कुराहरूमा मैले चाहिँ के गरिरहेँ त, यत्नपूर्वक गवाही दिएर कि एउटै कुरा छ, हाम्रो उद्देश्य यही हो कि संसारका मानिसहरूले चाहिँ परमेश्वरलाई देखेका छैनन्, चिनेका छैनन्। अब हामी पनि संसारको मानिसलाई सुसमाचार प्रचार गर्नुको अर्थ यो पनि हो कि हामी त्यतातिर मानिसको हृदयलाई फर्काउन चाहन्छौँ होइन। त्यो कुरा हामी पाउँदछौँ होइन। अनि ती कुराहरू भएका हामी पाउँदछौँ। त्यसपछि गवाही दिइरहे 22 पदमा, अनि अब हेर्नुहोस् म चाहिँ आत्मामा बाँधिएर यरूशलेम जानेछु होइन, यरूशलेम जान्छु जहाँ म माथि कस्ता कस्ता कुराहरू आइपर्नेछन् म जान्दिनँ। कस्ता कस्ता कुराहरू आइपर्नेछन् यरूशलेममा अवश्य पनि त्यहाँनिर केही व्यक्तिहरूले बताएका छन् कि पावलको जीवनमा कष्ट आउनेछ भनेर बताइएको छ होइन। तर पनि पावल त्यहाँनिर किन जाँदछन् होइन, जाँदछन्। त्यसपछि 23मा हेरौँ, यति मात्र जान्दछु बन्धन र कष्टहरूले मलाई पर्खिरहेछन् भन्दै पवित्र आत्माले हरेक सहरमा गवाही दिँदै हुनुहुन्छ। यसको अर्थ चाहिँ पवित्र आत्माले नजा भन्नुभएको छैन, तर तिमीलाई समस्या चाहिँ हुन्छ भन्नुभएको छ होइन, समस्या हुन्छ भन्नुभएको हामी पाउँदछौँ होइन। समस्या हुनेछन्, अनि समस्या त वास्तवमा समस्या हुन्छ नि, समस्या हुन्छ नि। अनि दिँदै हुनुहुन्छ 24मा, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु, मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशू ख्रीष्टबाट पाएको छु। यी कुराले कुनै पनि मलाई के गर्दैन त, विचलित पार्दैन। म एउटा कुरा भन्न चाहन्छु, वास्तवमै हामी परमेश्वरमा गहिरिन्दछौँ है, परमेश्वरको वचनमा, परमेश्वरको प्रेममा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपा, परमेश्वरको क्षमामा हामी गहिरिन्दछौँ भने है, यो कुराले हाम्रो जीवनमा ठुलो फरक पार्दछ।
हाम्रो जिउने तरिकालाई परिवर्तन गरिदिन्छ। यसले हाम्रो हेर्ने दृष्टिकोणलाई यसले परिवर्तन गरिदिन्छ, फरक पारिदिन्छ क्या। हामीले अर्कै प्रकारको होइन परमेश्वरको मन पाउँदछौँ, परमेश्वरको भनौँ न सोच हामीले प्राप्त गर्दछौँ होइन। जो संसारको निम्ति भनौँ न के कुरा चाहिँ सबैभन्दा घातक छ संसारको निम्ति, सायद तिनीहरूले सोच्छन् होला संसारमा मृत्यु हो कि के हो, तर जब हामी परमेश्वरको शिक्षा उहाँमा गइरहेका छौँ भने हामीले होइन वास्तवमा यो कुराले हामीलाई फरक पार्दैन, होइन यो कुराले हामीलाई फरक पार्दैन। होइन त्यो समस्याहरूले होइन वास्तवमा यी कुराहरूले, चिन्ता फिक्रीहरूले होइन हाम्रो जीवनमा ठुलो फरक पार्दैन। त्यसकारण हामी चाहिँ वास्तविक रूपमा परमेश्वरमा गहिरिन्दछौँ भने अनि हामी भन्न सक्दछौँ यी कुराहरू सामान्य हुन्, यी कुराहरू सामान्य हुन्। वास्तवमा सांसारिक रूपमा होइन, उदाहरणको लागि भन्दैछु, मृत्यु भनेको त हामी सुत्नु हो होइन, परमेश्वरसँग भेला हुनु होइन, परमेश्वरसँग भेट हुनु होइन। त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरको शिक्षा र वचनको गहिराईले चाहिँ हामीलाई अर्कै मानसिकतामा पुर्याउँछ। वास्तवमा हामी त्यो हौँ कि अब बाइबलले बताउँछ हामी चाहिँ चर्च हौँ, हामी फरक मानिस हौँ, हामी फरक मानिस हौँ, हामी फरक तरिकाले सोच्दछौँ, हामीसँग दृष्टिकोण फरक छ होइन। पावलले यही कुरा चाहिँ पावलले यहाँनिर के गर्दैछ त बताएको हामी पाउँदछौँ। अब यी कुनै पनि कुराले अब विचलित बनाउँदैन, विचलित बनाउँदैन। यो कुरा एउटा उदाहरण भन्न चाहन्छु नि, हामीसँग आनन्द भन्ने के हो? आनन्द त्यो साँच्चै हामीले परमेश्वरबाट आनन्द पाएका छौँ भने यो प्रकारको आनन्द पाएका हुन्छौँ जो कुनै पनि कुराले हाम्रो आनन्द खोज्न सक्दैन होइन। परमेश्वरबाट जुन आनन्द हामीले, अनि हामी भन्न सक्दैनौँ कि उसले मलाई चाहिँ आज निराश बनाएको छ, वास्तवमा मैले परमेश्वरबाट यस्तो आनन्द पाएको छु भन्नुको अर्थ चाहिँ कुनै पनि कुराहरूले चाहिँ मलाई भनौँ न त्यो आनन्द खोज्न नसक्ने प्रकारको आनन्द पाएको छु। त्यस कारणले पावलले पनि यही प्रकारले चाहिँ के बताउँदैछ कि मैले परमेश्वरसँग नजिक भएको छु, परमेश्वरसँग गइरहेको छु, मलाई थाहा छ मेरो पोजिसन ख्रीष्ट येशूमा के हो, म ख्रीष्ट येशूमा मेरो स्थान के हो मलाई थाहा छ। जब यो हामी ख्रीष्ट येशूमा हाम्रो भएको पोजिसन स्थानको विषयमा हामी थाहा पाउँछौँ भने अब यो कुराले चाहिँ हामीलाई विचलित पार्दैन। म त्यो हुँ ख्रीष्ट येशूले जे भन्नुभएको छ, म त्यो होइन मानिसले मलाई के गर्छ, म कस्तो प्रकारको व्यवहार गर्छु त्यसले मलाई फरक पार्दैन। कहिलेकाहीँ पास्टर सियोलले भन्नुहुन्छ नि होइन, मानिसले मेरो विषय के सोध्छ मलाई मतलब पनि लाग्दैन भन्छ नि होइन, त्यस्तै होइन, मतलब पनि लाग्दैन। यदि हामी परमेश्वरसँग उठौँ होइन, परमेश्वरसँग गइरहेका छौँ भने मानिसले के सोध्छन्, संसारले के सोध्छ, कसले के सोध्छ, यसले फरक पार्दैन के होइन। त्यस कारण यही प्रकारको पावलले के भन्छ, मलाई विचलित नै, मलाई त्यसले केही पनि फरक पार्दैन मेरा दौड। तर मलाई एउटा कुरा थाहा छ, यहाँनिर हेर्नुहोस् त 24 को भनौँ न ख खण्ड या के हुनसक्छ, ख खण्डमा चाहिँ कि न त अब हेर्नु त, ओके हामी फेरि पढौँ न। तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नै प्राणलाई नै आफ्नो लागि प्रिय ठान्छु। के हो यसको मतलब होइन, के हो भन्नु खोजेको? वाह, कति गहिराई होइन, कति आफ्नो ठान्छु। मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेको बरु मलाई विचलित पार्दैनन्, ती कुराहरूतिर म लाग्न चाहन्न, जसले मलाई विचलित पार्दैन त्यतातिर म लाग्न चाहन्न। बरु मैले एउटा कुरा पाएको छु, त्यो कुरा चाहिँ म पुरा गर्न चाहन्छु। मेरो चाहिँ एकदम स्ट्रेट होइन, के छ मेरो चाहिँ उद्देश्य भन्छ नि, यस्तो छ क्या, लाइन सोझो छ, दायाँ बायाँ छैन होइन। मलाई चाहिँ अरूले कसले के भन्छ मलाई त्यो फरक छैन, तर मेरो निम्ति एउटा उद्देश्य छ जो चाहिँ म दायाँ बायाँ भन्दा नि यसरी होइन, यसरी म चाहिँ एउटै कुरा छ, ध्यान चाहिँ यता छ, मेरो दृष्टिकोण चाहिँ कता छ त, यता छ, यता उता केही छैन होइन। विचलित हुने कुराहरू छन् त्यहाँनिर, धेरै डिस्टर्बका कुराहरू छन्, यहुदीहरूले यो भनिरहेका छन्, ऊ गरिरहेका छन्, यतातिर सोच्ने फुर्सद पनि छ। तर यतातिर पावलले के भन्छ हेर्नु, मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनको निम्ति प्रभु येशूबाट पाएको छु होइन, म यो कुरातिर चाहिँ के गर्दछु त, म दौडन्दछु, म मेरो दौड। हामी हरेकको जीवनमा उहाँले दौड राख्नु भएको छ। अब हामीले के गर्न आवश्यकता छ त? यसबाट पावलले यो भन्दैछन् कि तिम्रो धेरै कुरा जीवनमा आउँछन्, मलाई थाहा छ, तर तिमीहरूले फोकस चाहिँ त्यता हुनुपर्छ है। यो कुरा जस्तो अरू कुरा केही पनि छैन, त्यतातिर तिमीहरू फोकस कुरा। जस्तै दोस्रो कोरिन्थी 5:17 हो, पुराना कुरा बितिगएका छन्, अब सबै कुरा नयाँ आएका छन्, अब सबै कुरा नयाँ आएका छन्। ती बितेका पुराना कुराहरूतिर ध्यान नदेऊ, अब के गर त, यी कुरातिर ध्यान देऊ होइन, यो परमेश्वरको कुरातिर ध्यान देऊ। त्यसकारण यी कुराहरू हामीले हेरिरहेका छौँ। त्यसकारण एफिससको क्रिस्चियनहरू गम्भीर समस्याहरूद्वारा डगमगाउन लागेका थिए, होइन। त्यहाँ एल्डरलाई चाहिँ किन बोलाउँदैछन् पावलले भन्दाखेरि पावललाई थाहा छ त्यहाँनिर समस्या आउनेछ, पछि झुटा शिक्षाहरू आउनेछन्, झुटा व्यक्तिहरू आउनेछन्, मण्डली भित्रैबाट पनि समस्या आउनेछ, मण्डली बाहिरबाट पनि समस्या आउनेछ, चारैपट्टिबाट समस्या आउनेछ भनेर थाहा छ। ए यो गम्भीर समस्याबाट जुझ्न लागेका छौ, गम्भीर समस्याबाट जुझ्न लागेका छौ। मलाई थाहा छ पावलले यो कुरा जान्दछ र मण्डलीभित्र र बाहिरबाट दुवै मानिसले परमेश्वरको काममा नष्ट पार्न कोसिस गरेका थिए है। परमेश्वरको कामलाई, परमेश्वरको अनुग्रहका कुराहरूलाई वास्तवमा तिनीहरूले परमेश्वरको अनुग्रहको सुसमाचारलाई आक्रमण गरिरहेका थिए र अनुग्रह चाहिँ जहिले पनि भनौँ न नियमले अर्थात् भनौँ न धेरै कुराले चाहिँ अनुग्रहमाथि आक्रमण गर्दछ शैतानले, किनकि हामीले अनुग्रहद्वारा विश्वासले हामीले मुक्ति पाएका छौँ, हामीले कामबाट होइन, व्यवस्थाका कार्यहरूबाट होइन, जो चाहिँ ख्रीष्ट येशूले पुरा गर्नु भइसकेको छ। त्यसकारण उहाँ यहाँनिर चाहिँ के थियो त, पावललाई थाहा थियो तिम्रो गम्भीर समस्याबाट भित्री र बाहिरी दुवै मानिसबाट परमेश्वरको कामलाई नष्ट गर्न खोज्नेहरू आयो। त्यसैले एल्डरहरू अर्थात् तिमीहरू अगुवाहरू, हामी जतिजना यहाँ बाइबल क्लासमा छौँ एक हिसाबले हेर्नु भने हामी कसै न कसैको अगुवा हौँ, होइन। तिमीहरू चाहिँ के छ त, एल्डरहरू सतर्क हुन आवश्यक थियो। यदि मण्डली शैतानको आक्रमणको विरुद्धमा अडिग रहनु हो भने एल्डरहरू सतर्क, यहाँनिर केही कुरा छन् जो चाहिँ हामीले हुन आवश्यकता छ है। हामीलाई परमेश्वरले मण्डलीमा किन राख्नु भएको छ? टाढा टाढा छन् सुसमाचार सुनाउनको निम्ति, टाढा टाढा छन् मानिसहरूलाई भनौँ न परमेश्वरको उद्देश्य पुरा गर्ने विषयमा गर्नको निम्ति मण्डली। अब त्यो मण्डलीलाई जब हामी जोगाउँदछौँ, त्यो मण्डली जोगिन्छ भने अब त्यहाँबाट अब एउटा व्यक्ति उत्साहित हुन्छ र ऊ पल्लो छेउमा गएर उसले सुसमाचार सुनाउँछ, अर्को व्यक्ति उत्साहित हुन्छ भने पल्लो छेउमा, अनि मण्डलीमा भएको मानिसले प्रार्थना गरिदिन्छन् अनि त्यहाँनिर जाँदछ। प्रार्थना मात्र होइन, हरेक कुराद्वारा मिसनको निम्ति उनीहरूले सपोर्ट गर्छन्, त्यहाँनिर जाँदछ र सुसमाचार सुनाउँछ। त्यसकारण पावलले भनेछ तिमीहरूले मण्डलीलाई जोगाउन आवश्यकता छ। त्यसको निम्ति के हुन आवश्यकता छ? तिमीहरू शैतानको आक्रमणको विरुद्धमा अडिग रहनु हो भने तिमीहरू एल्डरहरू या हामी जति पनि छौँ विश्वासीहरू सबैजना के हुन आवश्यकता छ त? पहिलो कुरा तिमीहरू सतर्क हुन आवश्यकता छ, सतर्क हुन आवश्यकता छ। यहाँनिर हामी हेर्छौँ भने यो चाहिँ 25 देखि 31 सम्म हेरौँ त। अनि अब हेर्नुहोस्, म जान्दछु तपाईँहरू सबैले जसको बिचमा म परमेश्वरको राज्य प्रचार गर्दै हिँडिरहेको छु, फेरि कहिले पनि मेरो चेहरा देख्नुहुने छैन। पावलले चाहिँ नि भन्ने एउटा अन्तिम स्टेटमेन्ट जस्तै उनले दिइरहेका हामी पाउँदछौँ। सो जहिले नै अन्तिममा बोलेको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छन् नि, होइन? पावलले मलाई जहाँसम्म लाग्छ बाँकी दिनको विषयमा पावल आफूलाई पनि थाहा छैन, परमेश्वरलाई थाहा छ, होइन? हाम्रो जीवनको विषयमा थाहा छैन। अनि पावलले चाहिँ यहाँनिर त्यो भन्नुको अर्थ साथ चाहिँ मलाई जहाँसम्म लाग्छ उनी तिमीहरू सिरियस हौ भन्नु खोजेको क्या, यो कुरामा सिरियस, ए सिरियसलाई गम्भीर भनौँ न, तिमीहरू गम्भीर हुनुपर्छ है। मैले यो कुरा बोलिरहेको छु, यो कुरामा गम्भीर हुनुपर्छ भन्नु खोजेको होइन। अनि के छ, सबै फेरि कहिले पनि मेरो चेहरा देख्नुहुने छैन। 26मा, यसकारण आज म तपाईँहरूलाई गवाही दिन्छु, म सबै मानिसहरूको रगतको निर्दोष छु, रगतको निर्दोष छु। 27मा, किनभने परमेश्वरका सारा मनसाय तपाईँहरूलाई बताउनदेखि म पछि हटिनँ। मनसाय भन्नुको अर्थ सम्पूर्ण डक्ट्रिन, सम्पूर्ण डक्ट्रिन, बाइबलको सम्पूर्ण शिक्षाहरू, परमेश्वरको सम्पूर्ण सोचहरू है, त्यो हटिन। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्। ओके, मैले अघि पहिलो नम्बरको कुरा के भनेको थिएँ, होसियार होइन, सतर्क होइन, एक हिसाबले भने होसियार हुनु। त्यसकारण यो कुराको विषयमा तिमीहरू होसियार हुन आवश्यकता छ। होसियार हो, ढलफल नहो, तिमीहरू त्यसबाट दायाँ बायाँ लाग्ने कुराहरू नगर। जे कुरा मैले खाँटी शिक्षा सिकाएको छु, जे कुरामा तिमीहरू अडिग रहेका छौ, यो कुरामा होसियार है, त्यसबाट तिमीहरू दायाँ बायाँ नलाग। आमेन। अर्को छ, यसकारण आफ्नो विषयमा के छ त, आफ्नो विषयमा होसियार रहो पनि भनिएको छ, आफ्नो विषयमा पनि। अनि अर्को कुरो बगालको विषयमा पनि, आफ्नो विषयमा र आफ्नो वरिपरि भएका आफ्ना दाजुभाइहरूको विषयमा है। तिमीले कतै आफ्नो विषयमा आफू पनि सचेत रहो। तिमीले आफ्नो दाजुभाइप्रति भएको भनौँ न जुन समस्या, जुन आक्रमणको विषयमा पनि तिमीहरू सचेत हौ। उसको निम्ति तिमीहरूले प्रार्थना गर, उसलाई तिमीले मिनिस्ट्री गर, सेवकाई गर, उसलाई उठाउने काम गर, होइन। यदि तिमीहरूको भाइको विरुद्धमा कसैले केही कुरा बोलिरहेको छ भने त्यसको विषयमा सचेत हौ। म उसको विरुद्धमा सुन्न चाहन्न, म मेरो पास्टरको विषयमा गलत कुराहरू म सुन्न चाहन्न। यदि कसैले यस्तो गर्छ भने हो मलाई सुन्नु छैन, म इन्कार गर्न चाहन्छु।
किनकि हामी मिसनमा छौँ, हामी परमेश्वरको महिमा गर्ने कुरा म सुन्न चाहन्न ती कुरा, म मेरो कानलाई बन्द गर्न चाहन्न। होसियार हो बगालको विषयमा। जब हामी सुन्छौँ भने अनि समस्या हुन थाल्छ, उस्तो नसुन्नु त्यसको विषयमा, त्यो कुराको विषय हामीले सुन्नु हुँदैन। त्यसकारण तर हामीले यो चिन्नुपर्छ, हाम्रो होइन, हामीले यो चिन्नुपर्छ कि हाम्रा शिक्षकहरूलाई हामीले चिन्नुपर्छ, हाम्रा पास्टरलाई हामीले चिन्नुपर्छ। पास्टर राजन नेपाली हामीलाई थाहा छ, उहाँले सिकाएको शिक्षा उहाँलाई हामीले जान्न आवश्यकता छ। तर जतिले पनि उहाँको कति मानिसको विरुद्धमा यी कुराहरू छन् भने तिमीहरू त्यो विषयमा होसियार रह, जसले तिमीहरूको बिचमा विभाजनको बिउ रोप्न चाहन्छ। के विभाजनको बिउ, विभाजनको बिरुवा, सानो बिउ रोपेपछि त्यो होइन, त्यस कारण त्यो बिउलाई नै तिमीहरूले के गर त, त्यसलाई चाहिँ हटाउने कुरा यो होसियार बस है, होसियार रह। अनि त्यसकै चाहिँ अनि त्यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ। के लेखेको छ? होसियार बस ती मानिसहरूको विरुद्धमा जानको निम्ति जो उहाँको आफ्नै रगतले किन्नु भएको छ, आफ्नै रगतले, परमेश्वरको रगत भन्ने छ होइन, रगतले। त्यसकारण तपाईँ हामी हेर्नुहोस् त, तपाईँ हामी को हो? परमेश्वरको रगतद्वारा किनिएका मानिसहरू हौ। के त्यही भएर त हामी भनौँ न, सायद दोस्रो कोरिन्थी 6 अध्यायको 20-21 पदमा तिमीहरू आफ्नै हेर्नु, तिम्रो रगतद्वारा दाम तिरेर किनेका छौ, तिमीहरू आफ्नै होइन। जे परमेश्वरको हो, कति भयानक कुरा हो यदि कसैले परमेश्वरको वचनको विरुद्धमा जान्छ भने, जसलाई परमेश्वरले आफ्नै रगतले किन्नु भएको छ, भयानक कुरा, डरको कुरा हो। यसको विषयमा परमेश्वरले भन्नुहुन्छ होसियार रह, यसको विषयमा तिमीहरू होसियार हुन आवश्यकता छ, होइन, जानु हुँदैन। त्यसकारण यी कुरातिर हामी लागौँ, होइन। अनि अर्को कुरा छ, उहाँको रगतद्वारा हामी किन, अनि 29मा, किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बिचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैन। तपाईँहरूकै बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। यसकारण जागा रहनुहोस्, सम्झना गर्नुहोस्। त्यसकारण यहाँनिर हामी जागा रहनुहोस् भन्ने छ, हामी जागा रहन आवश्यकता छ। जागा रहनु, सुत्नु हुँदैन एक हिसाबले भन्नुपर्दा, सुत्नु हुँदैन भन्नु खोजेको चाहिँ राति हामी चाहिँ सुत्दैन भन्नु खोजेको होइन, होइन। शिक्षामा, वचनका कुराहरूमा, होइन, यी सङ्गतिका कुराहरूमा तिमी एउटा उदाहरणकै लागि भनौँ न, सङ्गति परेको बेला चाहिँ नसुत्नु होइन। मैले एउटा रूपमा भने, सङ्गति परेको बेलामा किन सुत्ने, होइन, वचन सुन्ने बेलामा किन सुत्ने? सो नसुत्नु होइन, जागा रहनुहोस्, जागा रहनुहोस्, सम्झना गर्नुहोस्, अर्थात् जागा रहनुहोस् भन्नुको अर्थ त्यहाँ धेरै अर्थ लाग्छ है। मैले एउटा रूपमा भन्छु, जागा रहनुहोस् भन्नुको अर्थ चाहिँ परमेश्वरको वचनले हामीलाई जागरुक बनाउँदछ। परमेश्वरको वचनमा बनिरहनुहोस्, त्यसलाई परमेश्वरको वचनबाट बनिने कुराहरूमा तिमीहरू हामी चाहिँ पछि हुन्न भन्नु पनि खोजिएको होइन। यसकारण जागा रहनुहोस्, सम्झना गर्नुहोस्। मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ। 32मा, अनि अब भाइहरू म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिन्छु। होइन, अर्को चाहिँ के छ भन्दाखेरि हामीले यहाँनिर यसबाट यो पनि पायौँ कि हामीले कठिन परिश्रम गर्नुपर्छ है, कठिन परिश्रम गर्नुपर्छ। के को निम्ति? त्यो विभिन्न दुष्टताको अग्निबाणहरू अर्थात् त्यसका विभिन्न क्रियाकलापबाट होसियार। अघि हामीले हेऱ्यौँ, पहिलो के थियो त? सतर्क हुनुपर्छ या होसियार हुनुपर्छ। अर्को कुरो चाहिँ हामी समझदार हुनुपर्छ, समझदार है। दोस्रो चाहिँ, अरे तेस्रो चौथो चाहिँ कठिन परिश्रम गर्ने हुनुपर्छ। कठिन परिश्रम, कठिन परिश्रम। अहिले कठिन परिश्रम भन्नु पर्दा कर कापको कुरा भन्नु खोजे होइन, स्व इच्छाले हामी चाहिँ के गर्दछौँ? कठिन परिश्रमहरू गर्दछौँ, वचनमा परिश्रम गर्दछौँ, त्यसपछि अध्ययनमा हामी परिश्रम गर्दछौँ, निर्माणमा परिश्रम गर्दछौँ। अनि अर्को चाहिँ के छ त भन्दाखेरि अन्तिम चाहिँ बलियो हुन आवश्यकता थियो, अर्थात् बलियो हुनु चाहिँ आवश्यकता थियो होइन, बलियो हुन आवश्यकता थियो। अनि 31सम्म हामीले यो कुराहरू हेरेका थियौँ होइन। त्यसपछि हामीसँग थोरै छ समय पनि, हामीसँग थोरै कुरा नै हेर्नेछौँ। अर्को चाहिँ होइन, पावलले 32 देखि जब 35सम्म हामी हेर्छौँ भने पावलले परमेश्वरको अनुग्रह र उहाँको वचनद्वारा तिनीहरू निर्माण हुन आवश्यकता आश्वासन दिए। तिमीहरू चाहिँ के गर त, अब परमेश्वरको वचन होइन र उहाँको परमेश्वरको अनुग्रह र उहाँको वचनद्वारा तिमीहरू निर्माण हुन आश्वासन। अर्थात् परमेश्वरको अनुग्रहमा चाहिँ के हुन आवश्यकता छ? अनुग्रहमा बलियो हुनु हामी चर्च नै छौँ होइन, हामी अनुग्रह, महान अनुग्रह होइन, बलियो हुन आवश्यक। अब भाइहरू, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई बढ्दै लैजान्छ र सबै पवित्र पवित्र पारिएकाहरूको बिचमा तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। अर्थात् सुन्नुहोस् है, जब हामी यो हरेक कुरामा संसारमा हेर्छौँ भने त्यहाँनिर जस्तै त्यहाँनिर भनौँ न कलेजहरू छन् होइन, अनि त्यसपछि भनौँ न संसारमा विभिन्न सिस्टमहरू छन्, विभिन्न कुराहरू छन्, त्यसमा चाहिँ तिनीहरूको एउटा नियम हुन्छ क्या। अनि त्यो नियमलाई चाहिँ उनीहरूले के गर्ने काम गर्दछन् त? पालन गर्ने काम गर्दछन्। त्यो नियम अनुसार उनीहरू कलेजको विषयमा कुरा गर्दछन्। अनि त्यसपछि भनौँ न यी कुराहरू हामी भनौँ न अरू अरू कुराहरू हामी पाउँदछौँ होइन। सरकारले एउटा नियम बनाउँछ, अनि त्यो नियम अनुसार चाहिँ मानिसहरू चल्नको निम्ति उनीहरू प्रतिबद्ध हुन्छन् होइन, प्रतिबद्ध। त्यसै गरी तर हामी चाहिँ के छ, परमेश्वरको अनुग्रहको अधीनमा छौँ। अब हामी पनि अनुग्रहका कुराहरूको पालन गर्नको निम्ति हामी प्रतिबद्ध हुन्छौँ, प्रतिबद्ध हुन्छौँ होइन। जस्तै अब यो हो कि कुरा यस्तो हो कि होइन, हामी अनुग्रहको अधीनमा छौँ। हामी अनुग्रहको अधीनमा अनुग्रहलाई हाम्रो जीवनमा कार्यान्वयन गर्नको निम्ति हामी प्रतिबद्ध हुँदछौँ। त्यसो हुँदाखेरि अब हामीले बोल्ने हरेक वचनमा हामी अनुग्रह चाहँदछौँ। हामीले गर्ने हरेक क्रियाकलापमा हामी त्यो नियम अर्थात् परमेश्वरको अनुग्रहको त्यो ऊ छ, त्यो कुरा हामी भएको चाहँदछौँ। त्यसकारण हामीले अनुग्रहद्वारा मुक्ति पायौँ। अब हामी अनुग्रहको अधीनमा छौँ, व्यवस्थाको अधीनमा छैनौँ होइन। अब हामी के गर्दछौँ त, अनुग्रहको अधीनमा छौँ भने अब हरेक कुरामा चाहिँ हामी अनुग्रह मिश्रित। त्यसकारण हामीले बोल्दाखेरि हामीले अनुग्रही हुन आवश्यकता छ। भाइ भाइको बिचमा अनुग्रही हुनु पर्यो। अनुग्रह भनेको के हो? अनुग्रह भनेको तपाईँलाई थाहा छ, हामी काम नलाग्ने हुँदा हुँदै छैन, हामीले पाउन लागेको नहुँदा हुँदै छैन, पाउन लागेको कुनै पनि कुरा थिएन, हामीले पायौँ, त्यो अनुग्रहले पाएका हौँ क्या, हामीले कुनै पनि उ गरेर होइन। त्यसै गरी हामीले अनुग्रह, एकले अर्काको विषयमा अनुग्रहको विषयमा सोच्न आवश्यकता छ। तिमीहरूले अनुग्रहबाट बचाइएका छौ भन्ने कुरा तिमीहरूले थाहा पायौ भने अब व्यवस्थाका जति पनि कुराहरू ल्याउँदछन् तिनीहरूबाट तिमीहरू अलग हुन सक्दछौ। अब तिमीहरू हरेक जीवनमा अनुग्रहका कुराहरू, परिवारमा तिमीहरूले अनुग्रह गर, आफ्नो भाइहरूको बिचमा अनुग्रहको अभ्यास गर, अनि आफ्नो मण्डलीको बिचमा अनुग्रहको प्रयास गर। अनि यो अधीनमा रह्यो भने अब तिमीहरूको यो कुराहरूमा चाहिँ अझै हामी पढौँ त, 32लाई हामीले पढेका छौँ, पढ्नेछौँ। मैले कसैको चाँदी वा सुन वा लुगाफाटाको लोभ गरिनँ। ज्यू, तपाईँहरू आफै जान्नुहुन्छ, यी हातहरूले नै मेरा आवश्यकताहरू र मसँग हुनेहरूको सेवा गरेको छ। यसरी नै मेहनत गरी गरिकन तपाईँहरूले कमजोरीहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई सबै थोक देखाएको छु भने अनि प्रभु येशू का वचनहरूलाई सम्झना गर्नुपर्छ जो उहाँ आफैले भन्नुभयो, लिनुभन्दा दिनु अझ धन्य हो। होइन, त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई आज हेरेका छौँ। सो यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। त्यस कारणले हामीले यी कुराहरूबाट यही कुरा सिक्नुपर्छ। यी परमेश्वरको वचन चाहिँ हामीलाई सिकाउनको निम्ति दोस्रो तिमोथी 3:16-17 के लेखेको छ? सिकाउन, सच्याउन, अर्ती दिन, धार्मिकतामा के गर्छ? तालिम दिन्छ, जसले गर्दाखेरि परमेश्वरको जन होइन। एकचोटि हामी हेरौँ न ल, दोस्रो तिमोथी अन्तिम पद है, दोस्रो तिमोथी 3:16-17 है, 17 पनि छ, मैले विशेष गरी 17 चाहिँ पनि जोड दिइरहेको छु। पहिलो 17 के छ यसले? सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनका निम्ति लाभदायक हुन्छन्। अब यति भइसकेपछि के हुन्छ त? 17 पद, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। हरेक कुराको निम्ति अब सुसज्जित भएको छ, सुसज्जित हुँदछ, एउटा मण्डली स्वस्थ मण्डली भएको छ, होइन? प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको चरणमा आउँदछौँ प्रभु, यो सम्पूर्ण तपाईँको शिक्षाको निम्ति सहायता गर्नु, सबै कुरा तपाईँको हातमा माग्छौँ आशिष प्रभु येशू तपाईँको। आमेन। आमेन।